श्रोता, तपाईँ अहिले रेडियो नेपालको रात्रिकालीन सेवामा शुभम सङ्गीत सुनिरहनु भएको छ। अब मोबाइल एडिक्सनबाट बच्नको लागि एउटा जनहितमा जारी सन्देश। फोनको ज्यादा प्रयोगले चिन्ता, अनिद्रा, घर परिवार आफन्तबीच तनाव, पढाइमा व्यवधान, काममा असर पर्दछ। तसर्थ सबैभन्दा पहिले आफूलाई नियन्त्रण गर्नुपर्छ। स्मार्टफोन या अन्य इलेक्ट्रोनिक उपकरणबाट टाढा राख्न कोसिस गर्नुपर्छ। धेरै समय परिवार र साथीसँग बिताउने भने मोबाइलबाट आफूलाई टाढा राख्न सकिन्छ। अत्यावश्यक काममा मात्र फोनको प्रयोग गर्ने बानी बसाल्ने र पुरै दिन अनलाइन बस्नुको साटो बरु खेत बारी चौर कौसीमा घुमफिर गर्नाले मोबाइल एडिक्सनबाट छुटकारा पाउन सकिन्छ। धन्यवाद।
नजाउँ भने रात परिसक्यो। अब बुढीले बाटो पुरिहाली। अब बसौँ भने पनि भट्टिनी मैयाको कति फुचुनेर बढ्यो, जतिखेर उति राम्रो छ। हैया देउरालीको भट्टी पसाला, घरकी बुढी भन्दा नि भट्टिनीको बेउरे असाला। कस्तो मुसुक्क हाँसेर भन्छ क्या त बुढीले, नरम खानुहुन्छ कि कडा खानुहुन्छ कि कसरी सोध्छ क्या बुढीले। तर यो घरकी बुढी भने मलाई देख्नै हुन्न के, किट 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 गर्छ क्या यो, गर्छ किट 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 गर्छ। अब घर नजाउँ भने पर आफ्नो घर हो, जान पर्यो, नजाउँ भने पर त्यहाँ गयो भने किट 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 गरेर हेर्छन् क्या। त्यही पनि अब यसो जान्छु है त, रात परिसक्यो, फेरि अलि बेर गर्ने नि त गाउँतिर कुकुर पनि पछि लाउँछन् क्या, गर्छन् के हाल्नु, फेरि लगाएको रौसी छोड्छ कि भन्ने डर फेरि। ए बुढे बुढे, तेरो कोही आयो, तेरो कोही रौसी आयो, ढोका खोल, ढोका खोल भने। ए बुढे, तेरो
ए फोडा फोडा, छोड्न आउने कोही होइन, छोड्न त जाने छ नि।
लाएर यसको थुतुनो, लाएर यसको थुतुनो हेर त।
छोरो लट्टै परेर हिँड्छ, कहाँ जान्छ के खान्छ के पनि थाहा छैन।
मैले अहिले भनेको थिएँ नि यसको थुतुनो।
बाउको ताल भरे यस्तो छ, बिहे गरेर आएको 14-14 वर्ष भइसक्यो, न मिठो मसिनो खान पाएको छ, न राम्रो लुगा पनि लाउन पाएको छ।
ल ल ल त्यो सबैलाई सुनाउनु थाल्यो क्या घरको कुरा, घरको कुरा सुनाउनु थाल्यो।
कस्तो कर्म ल्याइछु, यस्ता जडिया कोही हुनुभन्दा त नभएकै जाति रहेछ भगवान्। कस्तो कर्म रहेछ। ए सोचेर
सुन सुन, राम्रो सुन, राम्रो सुन।
म बिहे गरेर आएको यत्रो त झाप्रो झाप्रो थियो, अहिले यत्रो बिजी भइसक्यो।
यो घर मेरो, यो सम्पत्ति सबै मेरो, कति दुःखले जोडेको सम्पत्तिलाई मैले हेप्ने तैँले भन् त।
अहिले मैले गर्दा भन्छ जडिया
मलाई के मलाई तैँले हेप्ने,
हेप्ने त जडिया धेरै नयाँ भयो मलाई
तँलाई हेप्छ म को?
जडिया हो क्या जडिया, अरू को हुनु नि जडिया हो।
कस्तो जड्या? के यस्तो जड्या खान पाउँछ? लाएर त्यो सिद्धिमिति कसैले खान पाउन्न नि यो खाना रुचाउनु रुचाउनु फेरि यो थुतुलोले के रुचाउँछ के रुचाउँछ क्या। मलाई त धपाइकै डर। ए सुन है केटी, अब मलाई साथै रिस उठ्यो, यो यता जा। अब कुरो तैँले मलाई हेप्न कारण के?
कुकुरको मुख धोकेर आएर हेर्दैछ क्या, अरू के हेर्नु नि? रातिले कुकुरको मुख भयो कुत्ताहरूलाई।
रोसीले अलिकति जोस ल्याउँछ क्या। तैँले मलाई हेप्न कारण के? तैँले मलाई हेप्ने कारण के?
मलाई नछो, मलाई नहेर्नु, मलाई नछोड्नु। अब भेटिन्छु अहिले।
अबदेखि आइन्दा म घरमा आउँदा मिठो मिठो पकाएर खुवाउने,
अब चाहिँ अर्कै पैसा ल्याउनु, तिम्रो त भट्टीको काम हुन्छ।
यता आइछस्, यता आइछस्, राम्ररी आराम गर्छस् भन्ने होइन, त्यो गर्न सक्छ।
फेरि मलाई छोयो, मलाई मारो छोराले।
बजेन कि मेरो त्यो त मेरो त। किन भन्दाखेरि रौसी खाने लाउला भनेर हो, माया लाउने फेरि आउला भनेर हो। मन जति उता भटिनुतिर भएको भएर कि अचानक घरको के के हो त्यहाँको गइ कता गइ कता गइ। अब त्यसलाई आयो भने मैले त्यसलाई ठाउँको ठाउँ ठाउँको ठाउँले लडाइदिन्छु म त।
ए ल हेर ल।
म पनि ल
ओ वाउ।
होइन,
ए बिहान भयो क्या?
म कहाँ सुतेछु?
बिहान भयो।
हेर हेर, छिमेकीहरूले बल्ल पर हेरिसकेका रहेछन् म कहाँ सुतेछु भने।
ल है। कुखुरीका।
हिजो मलाई अलि हल्का लागेछ क्या है, घाँटी पनि दुख्यो है।
ए लाई।
ए बुढी, ए बुढी, एक गिलास त्यो छाती पानीले त
के टाउको दुख्यो?
टाउको दुखेको क्या ह्याङ। ए बुढी, बुढी, अरे कहाँ गए? सुन्दैन सुन्दिनँ, बोल्न नि बोल्दैन। ए केटा, ओए यतिले तेरो आमा कहाँ गएर? खै बोलाउँदा बोल्दैन, कता गएछ?
ओ आमा,
आमा छैन कसको आमा? ल
मलाई के थाहा बाबुहरू ल्याङ गरिसिन्छ। हिजो राति कराएको थियो के रे रातभरि, अब बिहान उठेर आमा कहाँ सुत्नु चाहिँ ठोक्यो बालमा पो।
ए सुन त सुन त, ए यता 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 यता। मैले के हिजो तेरी आमालाई हातपात गरेर के मैले केही भनेर तेरी आमालाई?
ढ्याङ नगर बाबुहरू।
होइन, कहाँ गएछ तँ? कहाँ गएछ? ए बुढी, बुढी कहाँ गयो नि यो बुढी? खै कतै छैन, तपाईँहरूले देख्नु भएन?
दाइ बल्ल होस आयो तपाईँको। अनि श्रीमतीको माया लाग्यो होला होइन? हिजो गौरी भाउजूमाथि कुटपिट गरेर घरबाट निस्केर जा भनेर निकाल्नु भएको होइन रातिमा?
हेर्नुहोस् दाई, तपाईँको यस्तो बानीको कारणले गर्दा तपाईँ र तपाईँको परिवारलाई मात्र होइन, छर छिमेकलाई सम्म यसको असर हिजो सबै कुरा बताइसक्नु भएको छ। तपाईँ र तपाईँको छोरो समेत लागु पदार्थको दुर्व्यसनीमा फस्दै हुनुहुन्छ। तपाईँ रक्सीको खुला औषधको दुर्व्यसनी बन्दा ल हेर्नुहोस् त यहाँ तपाईँको छोरा लागु औषधको दुर्व्यसनीमा फस्नु भएको छ।
साँच्चै दाइ, तपाईँलाई त एउटा कुरा भन्नै बिर्सेको, सुन्नुहोस्। बाबु तिमी पनि सुन। आज गाउँको चौतारामा लागु औषध दुर्व्यसनी दैनिक हिंसाबारे जनचेतना दिनलाई सहरबाट जान्ने मान्छेहरू पनि आउनु भएको छ। हामी तपाईँका बाउ छोरालाई लिन आएको। हिँड्नुहोस् दाइ, चौतारीसम्म जाउँ।
ए बुढी, बुढी यहाँ आऊ त बा, आऊ मेरो बा।
जाँदा रे।
के हो भन्दाखेरि नि जे भयो भयो होइन र, जे भयो भयो, नहुनु थियो अलिकति पिर पऱ्यो होला। अब घरको कुरा हो, घरमै मिलाम, किन त्यहाँ चौतारा जानु पऱ्यो र?
कुरो ठिक हो।
घरको कुरा घरै मिलाम, चौतारामा यो थुतुनो देखाउन नजाम, लाज लाग्छ क्या।
हेर्नुहोस् दाई, लाज मान्ने र लाजको कुरै होइन, सुध्रिने र सुधार्न सकिने बानी फेर्न पर्ने विषय हो। यसरी अगाडि यसै गरी तपाईँ अगाडि बढ्दै जानुभयो भने मान्छेको जीवन त तहस नहस हुन्छ। त्यसैले जाउँ हिँड्नुहोस्, जाउँ लु जाउँ।
जाउँ जाउँ दाइ, चौतारीसम्म जाउँ।
जाऊ जाऊ जाऊ।
ल हिँड बाबु।
चौतारी कता छ फेरि यहाँ?
कता कता चौतारो?
चौतारो कहाँ छ?
ए एकैछिन एकैछिन पुरा यो गनाएको थुतुनो त धोइन अरे, अलिकति अदुवाको टुक्रोले त यसो चापेर जानु पर्यो।
हात मेरो बाबुहरू
ल
रक्सिया ताना कता जाने भन्ने थाहा छैन, यता जाने हो।
ए ल है।
ल न ल, कता हो कता?
यसो यता यता
ए यता यता चौतारातिर।
ए उतै हो, ल त्यतै हो, अनि त्यतै हो। ल
सुनेर आयो, कुरा सुन्नु है त।
ओहो ल है।
ल तपाईँहरू पनि सुन्नुहोस् है। त्यो दिले थियो नि, दिलेले अठोट गरे गलत सङ्गत र लागु औषध छान्ने। अनि त्यो गौरी दिदीका श्रीमान हुनुहुन्थ्यो नि, चढाएर सुन्यो भने मार्छन् मलाई यहाँ आएर। हो, उहाँले त झन् कसमै खानुभयो लैङ्गिक हिंसा नगर्ने र रक्सी छाड्ने। तपाईँहरूलाई थाहा छ वास्तवमा उहाँलाई लैङ्गिक हिंसा गरिरहेको छु भन्ने कुरा समेत थाहा रहेनछ। लैङ्गिकतामा आधारित सामाजिक सांस्कृतिक, शारीरिक, मानसिक एवं आर्थिक रूपमा असर पुग्ने गरी हुने हिंसालाई लैङ्गिकतामा आधारित हिंसा भनिन्छ भन्ने कुरा आजै बुझ्नुभएछ। तपाईँहरू पनि बुझ्नुहोस् है, यस्ता खालका हिंसा गर्नुहुन्छ भने आजैदेखिबाट छोडिदिनुहोस्।
हस्। ओ वाउ, कस्तो राम्रो।
अनि यसलाई कानुनी रूपमा यस प्रकारका हिंसा, स्रोत, साधन, अवसर, हक अधिकारको जिम्मेवारी, असमान वितरण, बाल विवाह, महिलालाई घरको काममा मात्र सीमित राख्नु, महिलाको कामको मूल्याङ्कन नगरिनु जस्ता हिंसाहरू यस अन्तर्गत पर्दछन्।
ओहो, भन्नु भन्नु
कस्तो हुत्तुकै प्रकारले लागु पदार्थ दुर्व्यसनीको कारणले विश्वमा वार्षिक 21 लाखले ज्यान गुमाइरहेका छन्।
भन्नु।
नेपालमा पनि लागु पदार्थको सेवन एवं दुर्व्यसन निरन्तर रूपमा बढ्दै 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 गइरहेको छ। केही मानिसहरूमा लागु पदार्थको प्रारम्भ केही सामान्य मानिने लतहरू जस्तै खैनी, चुरोट, रक्सीको सेवनबाट सुरु भएको मानिन्छ। अनि तपाईँहरूलाई थाहा छ, उसले मात्रा बढाउँदै बढाउँदै गएर गाँजा, चरेस आदिको सेवन गर्न थाल्छ। अनि ऊ हेरोइन, कोकिन, सुईको दुर्व्यसनीमा पस्न पुग्छ। अनि शिक्षकले र अभिभावकले समयमा नै यसको अनुगमन गर्ने हो भने लागु पदार्थ दुर्व्यसनी बन्नबाट जोगाउन सकिन्छ। एकचोटि पाएको यो मानव जीवन सुन्दरसँग बिताऊ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
ओ वाउ, धन्यवाद।
साँच्चै भन्नुपर्दा तपाईँलाई यो नाटक कस्तो लाग्यो?
राम्रो।
यदि मन पऱ्यो ल ताली बजाउनुहोस् ल, कसलाई मन पर्ने हो।
वाउ, ल ताली बजाउनु दर्शक।
ल धेरै धेरै धन्यवाद। तपाईँहरू हाम्रो दर्शक अनि भगवान है त, यतिन्जेलसम्म साथ दिनुभयो। अब हामी यस नाटकमा को को कलाकारले के के भूमिकामा योगदान दिनुभयो त सबैको परिचय हामी गराउँदैछौँ। सबैभन्दा पहिले
नमस्कार, मेरो नाम चाहिँ पार्वती ढकाल हो, घर चाहिँ नुवाकोट, नेपाल होचा पुड्का सङ्घको होचा अध्यक्ष पनि हो। म सरल माधवको म आमाको रोल हो।
नमस्कार, मेरो नाम दलबहादुर कार्की, घर गुल्मी, हाल बुटवल र यहाँको बसाइ लैनचौर। र हामी 2060 सालदेखि हाम्रै आफ्नै संस्था नेपाल होचा पुड्का सङ्घमा कार्यरत छौँ। अब सहकार्य गर्दै गर्दै यहाँसम्म आइपुग्दा तपाईँहरूसँग भेट हुने एउटा अनुकूल मिल्यो। कहिलेकाहीँ हामी सांस्कृतिक कार्यक्रम हुन्छ, कहिले सडक नाटक हुन्छ, कहिले अब विभिन्न किसिमका कार्यक्रम तालिमहरू गर्दै आउँदाखेरि यहाँसम्म आइपुग्दा सडक नाटकमा तपाईँहरूसँग भेट भयो। आजको यस नाटकमा श्रीमानको रोलमा म खेलिरहेको थिएँ। त्यसमा अलिकति बिग्रेको जड्याको रोल थियो। त्यसैले खासै रक्सी नखानु पर्ने रहेछ, खायो भने घरमा सन्तोष नहुँदो रहेछ, घरमा सबैलाई शान्ति नहुँदो रहेछ भन्ने एउटा यो चेतनामूलक कुरा पनि हो यो। त्यसैले सबैलाई धेरै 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 माया गरिदिनु भएकोमा धन्यवाद दिँदै मेरो नाम पुनः दलबहादुर कार्की।
नमस्कार, मेरो नाम चाहिँ मनोज बैरागी, म स्कुलको दुई।
ल धेरै धेरै धन्यवाद। तिमी यो नाटकमा तिम्रो भूमिका के थियो अरे?
मिस आज के पढ्ने? छुट्टी मको।
ए ल धेरै धेरै धन्यवाद।
छुट्टी मगाइ।
मेरो नाम निश्चल श्रेष्ठ, म यस संस्थाको निवर्तमान सचिव र आज भर्खरै मञ्चन भएको नाटकमा म कुलतमा फसेको छोरा, त्यसै गरी पीडित व्यक्ति दुईवटा भूमिकामा थिएँ। धन्यवाद।
नमस्कार यहाँहरू सम्पूर्णलाई, मेरो नाम सिर्जना सेन्चुरी, मेरो घर सिन्धुपाल्चोक। म चाहिँ नेपाल होचा पुड्का सङ्घको महासचिव। आजको यस सचेतना नाटकमा चाहिँ मेरो सूत्रधार र शिक्षिकाको भूमिका थियो। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कृष्णमाया राणा मगर, मेरो घर चाहिँ गोर्खा। म यस सडक नाटकमा विपक्षीको भूमिका खेल्ने हो।
नमस्कार, मेरो नाम चाहिँ भित्ताटे सुनार, मेरो घर चाहिँ बुटवल, बस्ने चाहिँ सानाखुसी। मेरो भूमिका चाहिँ पागलको रोल र अनि विद्यार्थीको रोल।
नमस्कार, मेरो नाम चाहिँ निर्मला वाग्ले, मेरो घर चाहिँ बाँके जिल्ला। म चाहिँ यहाँ होचा पुड्का संस्थामा सदस्यको रूपमा कार्यरत छु।
अनि यस नाटकको पात्रमा चाहिँ म पहिला विद्यार्थी, दोस्रो पटक चाहिँ छिमेकी स्वयंसेविकाको भूमिकामा निर्वाह गरेको हो। धन्यवाद।
वा ल ताली बजाइदियो, राम्रो।
कस्तो लाग्यो नाटक हजुरहरूलाई? ल फेरि एकचोटि ताली बजाउनु त सबैजनाले।
ए ल है ताली।
ल Thank you.
ल, धेरै धेरै धन्यवाद।
आवाजै सुन्दैन।
ल, धेरै धेरै धन्यवाद यहाँहरूलाई। यहाँहरूको रात दिन शुभ रहोस्।